रमेश दाईलाई चाहिँ यहाँ हुनुहुन्छ अरे। 11 वर्षपछि मैले भेट्दैछु है रमेश दाईलाई चाहिँ। आज चाहिँ 11 वर्षपछि के गाइस नेपाल। ओ हो आम्मा, कस्तो मोबाइल देखेको। यहाँ मेरो बाँकी छ कि नै?
खै 20-30 रुपियाँ होला सायद।
सम्झिनु भयो? कति महिना अगाडिको बाँकी रे?
सम्झेको। ए, महिना त कति गयो गयो।
हामी चाहिँ अहिले गुम्बा जाँदैछौँ।
Throw your hands up if you with it. Drop it.
Hello, new day new भ्लगमा स्वागत छ हजुरहरूलाई। कपडा थियो, कपडा सपडा धोइधाइ गरेर खाना पकाएर अनि त्यसपछि अहिले हजुरहरूसँग भिडियो बनाएको। खाना नि खाएन, भोक लागिरह, 10 बजिसक्यो, खाना खाएन। मम्मीले फोन गर्नुभएको थियो, म कहिले आऊँ भन्दै हुनुहुन्थ्यो। जहिले सुकै आउनु भनेर लगाइदिएको, शुक्रबार आउँछु त्यसो भए भन्दै हुनुहुन्छ। आज बुधबार भइहाल्यो, बिहिबार शुक्रबार पर्सि आउँछु भन्दै हुनुहुन्छ। ल अझै एक दुई हप्ता बसै नि बस्नु भनेको कि। अब मम्मीको त घरै त हो नि, माइत भनेको त पहिलाको घरै हो। अब जाने भनेको त्यत्तिकै हो, कहिलेकाहीँ मात्र हो नि त जाने। फेरि वर्षमा एकचोटि दुईचोटि जानुहुन्छ, अनि एक दुईचोटि जाँदाखेरि नि अनि त्यसपछि एक दुई दिन, एक दिन बेलुका बस्नुहुन्छ अनि बिहान आउनुहुन्थ्यो कि, त्यसरी जानुहुन्थ्यो। त्यसरी के मजा भयो त नि होइन। त्यही भएर चाहिँ 2-4 दिनै बस्नु, म त हप्ता दिनै बस्नु भनिदिएको, घरको टेन्सन नलिनु, हप्ता दिनै बस्नु मम्मी भनेको के अरे। अब के गर्नुहुन्छ, शुक्रबार आउँछु भन्दै हुनुहुन्छ। ल 3 दिन भयो नि बस्नुहुन्छ। अब कपडा धोएर सुकाइदिएको के। चितवन राइनोस गाइस है, यो चितवन राइनोस नि यस्तो चलेको बेला कसम केटाहरू नि, मैले यो चितवन राइनोसको जर्सी क्वालिटी नै छैन कि यो जर्सीको, त्यही पनि मैले क्वालिटी नभए पनि 1200 रुपियाँ हालेर त्यो त्यतिखेर त्यो एनपिएल चल्ने बेलामा चाहिँ किनेको के, आफ्नो टिमलाई सपोर्ट गर्नको लागि किनेको, 1200 रुपियाँ हालेर किनेको। अब त्यतिखेर मात्र भयो, अब अहिले त लाउँदा नि लाइन्न, त्यत्तिकै यहीँ थन्केर बस्यो। अब अर्को एनपिएलमा चाहिँ लाउन पर्छ है यो चितवन राइनोसको, जसरी पनि जिताउने हो। योचोटि त सेमी फाइनलमा गएर फाल्ने थियो, अब त फाइनल जित्ने हो होइन त गाइज। कहाँ हिँड्यो भनिराख्नु भयो होला है, कसम 2-3 महिना भइसक्यो कि दाइकोमा है। एक दिन चाहिँ लास्टै भोक लागेको थियो अनि पैसा हाल्न बिर्सेको थिएँ, अनि पसल गएर आएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले 30 रुपियाँको चाहिँ बिस्कुट पाउरोटी खाएको थिएँ कि, अनि त्यो तिर्छु तिर्छु भन्ने, अनि त्यसपछि कहिल्यै मेसो नपर्ने कि, जहिले कहिलेकाहीँ त्यता गएको बेला पनि बिर्सिने। अनि आज चाहिँ सम्झेरै आज त म धेरै आउँछु भनेर पसलमा जाँदैछु है। दाइहरूले सम्झेको कि बिर्सेको थाहा छैन, मैले दाइबाटै खाएको हो, दाइबाट खाएँ कि भाउजूबाट खाएँ थाहा भएन, त दाइबाटै खाएको हो। 2-3 महिना भइसक्यो, 30 रुपियाँ जति थियो। म सोध्छु है, अनि त्यसो लिनुहुन्छ कि नै है त दाइले, सोध्छु के गर्नुहुन्छ है त। हो यो पसलमा हो क्या, यो पसलको दाइकोमा हो, म सोध्छु है त के गर्नुहुन्छ।
अब बाहिर काम गर्न जाने
उफ, थकाइ लाग्यो, यहीँ आउँदासम्म पनि थकाइ लाउँदो रहेछ।
अनि यहाँ।
अनि क्यार्न लाउनु भयो?
सिलाउँदैछु।
हजुर,
सिलाउँदैछु भिडियो गरेको।
भ्लग हो कि मेरो भ्लग।
सिलाउँदैछु है, सिलाउँदैछु।
यहाँ मेरो बाँकी छ कि नै?
खै 20-30 रुपियाँ होला सायद।
सम्झिनु भयो? कति महिना अगाडिको बाँकी रे?
सम्झेको। ए, महिना त कति गयो गयो। हो कि?
कसम आज चाहिँ सम्झेरै आएको कि म, सधैँ होइन सम्झिन चाहिँ सम्झिने, अनि यता हो, अनि होइन मलाई थाहा ख्याल छ, अनि यता आउँदाखेरि चाहिँ मैले खालि बिर्सिँदो रहेछु।
ए हो, यति हो भन्ने कुरो नि ख्याल छैन मलाई। तै त्यो कति हो भन्ने कुरो थाहा छैन त।
आज चाहिँ दाइकोमा गएर म बाँकी चाहिँ म तिरेरै आउँछु भनेर अनि आएको कि।
कति हो तिमीलाई थाहा छैन।
ठ्याक्क म बल खेल्न जाँदै थिएँ, बल खेलेर फर्किँदै थिएँ कि के गर्दै थिएँ, अनि 3टा आदि मैले पाउरोटी लिएको थिएँ 30 रुपियाँको। त्यो चाहिँ होइन मैले सम्झेरै
पनि सम्झ्यौ भइहाल्यो।
मैले पनि ख्याल त गरिरहेको थिएँ,
दिन्छु, मैले चाहिँ जहिले सुकै भयो नि मैले।
तर यति हो भन्ने कुरो थाहा छैन।
बिर्सेर गएको गइ गरेन हो। भइहाल्यो।
लौनु
कति रुपियाँ हो?
30 रुपियाँ हो, 30 रुपियाँ।
त्यही 20-30 रुपियाँ कति हो जस्तो त लागेको थियो कि।
ल है, ल ल 3 महिनापछि मैले बाँकी तिरेँ है गाइस।
के भयो?
यो मोबाइलको फेरि चार्जरै उसो भयो क्या, चार्जरै गयो मोबाइलको। अब चार्जर। ओ डिम्पल दिदी, ओ डिम्पल दिदीलाई जिस्काउँछु म। ओ डिम्पल दिदी, कहाँ हो आमा कुकुर के हो यो? कहाँ हो? अँ ल गएँ। मलाई भ्लगमा कहिल्यै देखाउन्न भन्दै हुनुहुन्थ्यो त्यो। डिम्पल दिदी हो है फेरि गाइस, टिकटकमा भाइरल हुनुहुन्छ डिम्पलले। खतरा गराउँदै हुनुहुन्छ अङ्कल। आफै लेख्नुभएको यो अङ्कलले टोइलेट रे खतरा आर्टिस्ट है। पेन्ट चाहिँ खतरा गर्नुहुन्छ है?
अब मैले आफैले भन्नु मिल्दैन, अरूले भन्ने हो।
होइन खतरा गर्नुहुन्छ हाम्रो डन। बाफ्रे भर्खरै उठेको?
होइन,
ए बब्बा तिमीले गर्छौ कि नै यस्तै?
गर्दिनँ मैले।
गर्दैन होइन? रोशनले चाहिँ गर्छन् होइन, बबाल गर्छ। मेरो एकचोटि अब जानुपर्ने हुन्छ है जितपुर बजार सस्ताबरमा। यहाँ चाहिँ हाम्रो लाइटिङको लागि चाहिँ यहाँ ठुलो लाइट हाल्ने रे, त्यही भएर चाहिँ यहाँ बन्दैछ है यो बिचमा चाहिँ हो। यहाँ अब कहिले बनेर भ्याउने हो थाहा छैन, यहाँ चाहिँ बन्दैछ त्यो बजार। यो हाम्रो मिनी मार्ट बेलुका बेलुका। नमस्ते दाइ। यो चाहिँ हाम्रो यहाँ चादर हेर्न पर्यो, चादर हेरे। के छ दाइ? सब ठिक छ नि? मेरो त चार्जै भएन कि मोबाइलमा, के भयो के भयो, यो चार्ज गरेर जोडेर हेरौँ त यो मोबाइलमा। गाइज एकछिन है चार्जर हेर्छु म अनि भेटौँला। डाटा केबलै बिग्रेर रहेछ गाइज यार, बिजोग भयो नि। अब डाटा केबलै अर्को किन्न पर्ने भयो। घर आइसकेँ है, रमेश दाई विदेशबाट आउनुभयो भन्ने खबर थाहा पाएको थिएँ मैले। घर आइपुग्नु भयो भन्ने सुनेको थिएँ, 11-12 वर्षपछि आउनुभयो भन्ने चाहिँ सुनेको थिएँ है मैले। ल केटा बोल्दै रहेछ। ओ रमेश दाईलाई चाहिँ यहाँ हुनुहुन्छ अरे, 11 वर्षपछि मैले भेट्दैछु है रमेश दाईलाई चाहिँ आज चाहिँ 11 वर्षपछि के गाइस नेपाल। ओहो किन
11 वर्ष भन्छ त्यतिकै पढाएर।
के छ दाई खबर? ल हाम्रो रमेश दाई आमामा याद नि आउँदो रहेछ नेपालको। कुन हो, कुन मोबाइल हो?
यो आइफोन 16।
ओहो ल आइफोन 16 यस्तो हुन्छ है, खै पछाडि पनि देखाइदिनु त।
ल
ल यस्तो हुन्छ है आइफोन 16। ल गाइज है आइफोन 16 भिडियो गराएको अवस्था, भ्लग गराएको। ल पानी पर्न लाग्यो त दाइ यार है, आज दाइ आउनुभएको पानी पर्ने भयो दाइ,
यो गुम्बा कहाँ बनाएको?
गुम्बा अगाडि हो। ल गाइज हामी चाहिँ अब जाँदैछौँ घुम्नको लागि है नारायणी। यसो दाइले फेरि खै घुम्न जाऊँ न त गाउँठाउँ होइन, धेरै समयपछि आफू कस्तो भयो गाउँहरू भनेर चाहिँ यहाँ घुम्न आयौँ अहिले चाहिँ नारायणतिर। हेर्नु घाम डुबेको खतरा आमा के।
अब त पिस बिग्रेको क्या भाइ।
यो बजेट पऱ्यो फेरि बन्दैछ नि, धेरै नै बजेट पऱ्यो नि यता अहिले। आज बल खेल्न चाहिँ गइएन, उता अगाडि हो।
आऊ गुम्बा भाइ, पहिला हेरौँ न गुम्बा कस्तो भयो रहेछ।
ल ल ल हामी चाहिँ अब गुम्बा हेर्न जाने भइयो है। आम्मा कस्तो मोबाइल देखेको।
यहाँबाट जुम गर्न पनि मिल्छ, सब गर्न मिल्छ। कहाँ जानु खिच्नु गर्नु। यतापट्टि त होटल
वाउ हजुर होटेल यता हो उता हो अहिले बबाल।
कता हो?
हामी चाहिँ अहिले गुम्बा जाँदैछौँ। कतिको विकास भएर रहेछ दाइ पहिला र अहिले।
ए अहिले धेरै विकास।
नमस्ते
ए यो गुम्बा
दिने दाइ
होटल कहाँ जान्छ? यहाँबाट सिधै होटल।
होइन उता हो। ल हाम्रो गुम्बा भर्खर भर्खर बनेको गुम्बा हो है यो, अझै पनि बन्दै रहेछ। आम्मा म धेरै समयपछि आएँ त यहाँ, गुम्बा त खतरा बन्दै रहेछ त है। ल गुम्बा बन्दै है,
के छ दाजु?
ए यो गुम्बा यहाँ चाहिँ है काम बन्दैछ हाम्रो गुम्बा है, हेर्न सक्नुहुन्छ हजुरहरू। हाम्रो बब्बाल बन्दै रहेछ यहाँ, हेर्नु न खतरा। यहाँ चाहिँ काम हुँदैछ धमाधुस लाएर है गुम्बामा, हेर्न सक्नुहुन्छ। ल हेर्नु त गुम्बा माथि हेर्नु न खतरा देख्यो। ल यहाँ काम हुँदैछ है। ल काम गर्न दिउँ, यो सकेपछि पनि पुरै कम्प्लिट भइसकेपछि पनि फेरि पनि आउनेछौँ होइन दाइ यहाँ गुम्बामा। यो ल गुम्बा चाहिँ दामी लाग्यो कि मलाई, बब्बाल बन्दै रहेछ है। त्यहाँ बाटो पनि बन्दै है फेरि
यो नारायण
हाम्रो नारायणी। ल हाम्रो चाहिँ यहाँ केटकेटीहरू फुटबल खेल्दैछन्। यो चाहिँ होइन ग्राउन्ड चाहिँ खास यतातिरको। अस्ति हामी त्यो ओडा कप खेलेको थियौँ नि दाइ, हामी हऱ्यौँ भनेको थियौँ नि, हो त्यो भएको उता थियौँ हो कि उताको ग्राउन्डमा हो। चाहिँ हेलो भाइहरू यहाँ फुटबल खेल्दैछन्। हामीलाई विनय दाइहरूले कुरेको कुरै हुनुभयो होला,
अनि त्यतिकै हिँड्ने कुरा भयो।
अनि भएन नि। यति मात्र चलाउनुहुन्छ कि बाइक स्कुटीहरू पनि चलाउनुहुन्छ?
होइन गाडी
ए भनेपछि त धेरै समयपछि चलाउनु भयो है।
यही
केटाहरू ट्रेनिङ गर्दैछन् है, ट्रेनिङ तलैबाट जाऊँ कि है, कता जाने?
कता
हेरेर जाने हो केटाहरूको?
होइन नि।
केटाहरू फेरि फुल ट्रेनिङ भयो है यहाँ, फेरि फोन सोन राखेर बवाल ट्रेनिङ हान्छन् केटाहरू। हेलो ल गाइज है, के कस्तो लाग्छ हजुरहरूलाई video? Like comment and subscribe गर्न चाहिँ नभुल्नु होला। आजलाई चाहिँ यहीँ बिदाई माग्छौँ होइन त दाइ। अब भोलि पनि हजुरहरूसँग नयाँ भिडियो लिएर पक्कै पनि आउनेछु। आजको लागि टाटा बाई बाई।